नमस्ते, म अहिले यो स्तूपानिर आएको छु। यहाँ हेरेर सक्नुहोस् कति भिड हुन्छ यो ठाउँमा, हेरेर सक्नुहोस्, धेरै भिड हुन्छ। पुरा हेर्नुहोस् कति भिड हुन्छ। ट्राफिकले तपाईँको भिसिल बजाएको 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 हुन्छ, यति भिड हुन्छ। अब गेट यही हो, गेटमा आइपुगेको छु। गेट यही हो तपाईँको, गेट यही हो। नोटिस छ यहाँ, नोटिस पढेर जानु हो। तपाईँको 100, भारतीयलाई 100 रुपियाँ हो, फोरेनलाई 400 हो टिकट। हेर्नुहोस् तपाईँ, हेर्नुहोस् मान्छेको घुइँचो हेर्नुहोस् कति छ मान्छे हेर्नुहोस्। बुद्धका आँखा हेर्नुहोस्। यो अब एक चक्कर लगाउनु पर्यो, एक चक्कर लगाउनु पर्यो। चक्कर लगाएपछि त्यहाँ तपाईँको जय जय हुन्छ। पसल हेर्नुहोस् मान्छे कति पसल छ। बादल पनि लागेको छ। यो बौद्ध हो, यो जोरपाटी मान्नुहोस् न, जोरपाटी नै हो। अलिकता अगाडि चोक पर्छ जोरपाटी। यो सिधै तपाईँको चाबेल चोकबाट सिधै पूर्व पछि ठ्याक्कै आइपुग्छ। त्यो पुरानो ठाउँ हो, तपाईँको सबैलाई थाहा छ। अब थाहा नहुने मान्छेको लागि बत्ती सत्ती बाल्नको लागि यहाँ तपाईँको भित्र छ बत्ती सत्ती बाल्नलाई यसो बालिरहेछ मान्छेहरू। त बालेकै छु। हेर्नुहोस् यहाँबाट नजारा फोरेनहरू छ यहाँ। बुद्धको ज्ञान दिँदैछ यहाँ छ। यहाँ त हवाई जहाजको कमी छैन। बत्ती सती बाल्नु पर्यो भने यहाँ छ भित्र। यताबाट बन्द गरेको छ, निस्किँदैन। बन्दै छ, यता मारेको छ। ल उतै जाउँ। यहाँ बलिरहेछ। हजुरहरू पनि आउनुहोस् यसो दर्शन गर्न। विदेशीहरू त कति आउँदो रहेछ पर्यटक यहाँ। नो पिक्चर भनेको छ यहाँ, हेर्नुहोस् भित्र फोटो खिच्न मिल्दैन, नो पिक्चर, बाहिरबाट खिच्न मिल्छ। यहाँ आउँदाखेरि तपाईँ नोटिस चारैतिरको पढ्ने गर्नुहोस्, फेरि नो फोटोको ठाउँमा फोटो खिच्यो भने बर्बाद हुन्छ। फेरि हेरेन भने त ठिकै छ, सिसी क्यामेराबाट सबै हेरिराखेको हुन्छ तपाईँको। यो पनि मोबाइल पनि लिइदिन्छ, त्यो ख्याल गर्नुपर्छ। जहाँ पनि नो फोटो भएको ठाउँमा लिनु हुँदैन, बाहिरबाट लिनुहोस् न, जहाँ जहाँ छ लिने ठाउँ त्यहाँबाट लिनुहोस्। केही छैन। मान्छेको घुइँचो हेर्नुहोस्, पुरा बेलुका भएछ तैपनि हेर्नुहोस्।
दाइ, कति टाइम भयो? कति टाइम भयो? कति टाइम भयो?
यदि आएर भोक लागेपछि चिया नास्ता खानु पर्यो भने यो भित्र जानुहोस्, उतातिर फैली छ, एकदम ठुलै ठाउँ छ। यो भित्रबाट पनि चारैतिर छ चिया नास्ताको लागि। यो भित्रबाट जानुहोस्, पानीपुरी यहीँ छ अगाडि पानीपुरी। अनि यसको भित्रबाट पारी गएपछि उता नास्तै नास्ताको पसलहरू छ, चिया नास्ता। थकाइ लागेपछि सब विश्राम गर्दैछ। धुम्रपान पनि निषेध छ यहाँ, खान पाउँदैन हेर्नुहोस्, नो स्मोकिङ।
त्यो त के सुन्ताले त्यो के के जति चानेकोहरू सब निकालेर
बाहिर
त्यो म निकालिदिन्छु कि तर त्यो गर्नु न, म तिर म फ्री भएको
धेरै पुग्न त पुग्नु लाग्ला।
कति दिन तर किन रामले त्यो त लिएर गइरहेको।
सबभन्दा ठुलो, योभन्दा ठुलो स्तूपा चाहिँ यही हो, तर एरियाको हिसाबले त्यो तपाईँको स्वयम्भू हो एरियाको हिसाबले, तर स्तूपा यो स्तूपाको हिसाबले सबभन्दा ठुलो यही हो, यही बौद्धको स्तूपा हो। ओन्ली टुरिस्टको लागि हो यो, फरेनको लागि। गेट मेन गेट यही हो, मेन गेट हो। टिकट तपाईँको यहीँ छ, 400 र 100।
भिड हुन्छ यो ठाउँमा, मान्नुपर्छ तपाईँको, धेरै भिड हुन्छ। बसेली धेरै भिड हुन्छ यहाँ त। चनाखो भएर मात्रै कट्ने हो वरिपरि दुईतिर हेरेर, ट्राफिकको नियमअनुसार, ट्राफिकले सिग्नल दिएको अनुसार अघि कटेको त्यस्तै धेरै घुइँचो लाग्छ। आज त छैन त्यति, नत्र यहाँ त मान्छेलाई हिँड्ने ठाउँ हुँदैन, यति घुइँचो लाग्छ। ल यही यताबाट पनि भित्र गइन्छ, त खास निस्किने ठाउँ हो, त्यही पनि यताबाट पनि जान सकिन्छ भित्र। त्यो देखाइरहेको छु बाटो। नो पार्किङ छ, पार्किङ गर्न मिल्दैन। यो बाहिर निस्किन्छ यता, यताबाट पनि भित्र जान सकिन्छ। मार्केटै हो यो पुरै बौद्धको। सराएपछि किनमेल गर्नु पर्यो भने यहीँबाट किनमेल गर्नुहोस् तपाईँ। यता तपाईँको ल हेर्नुहोस्, सबै ठाउँमा रेस्टुरेन्ट छ, खानाकुराहरू खानुहोस्। स्ट्यान्डर्ड खानु पऱ्यो भने माथि माथि खानुहोस्, अलि सस्तोमा खानु पऱ्यो भने उता पर छ, म लगेर देखाइदिइरहेको छु यताबाट। ल अघिको त्यो पानीपुरी बेच्ने ठाउँबाट तपाईँको यहाँ पानीपुरी पनि पाइन्छ। पानीपुरी यहीँबाट भित्र लाग्नुहोस्, यहीँबाट भित्र नास्ता खाने ठाउँ, खाजा नास्ता चिया सस्तोमा यतातिर तपाईँको ठाउँ छ। पुरै होटलै होटल छ चिया नास्ताको यता। पानी पर्ला जस्तो छ, पानी पर्ला जस्तो छ। ल यही हो खाजा नास्ता खाने ठाउँ। ल हेर्नुहोस् यहाँ पुरै जेनरल मान्नुहोस् न, स्ट्रिट फुड, स्ट्रिट फुड यही हो। यहाँ कति मान्छेलाई यहाँ आउँछ थाहै हुँदैन कहाँ नास्ता सास्ता गर्ने, खाजा खाने। अनि यो भिडियो हेरेपछि सबलाई थाहा भइहाल्छ, नआएको मान्छेलाई, नयाँ नयाँ मान्छेलाई एकदम फ्रेन्डली प्राइसमा यहाँ तपाईँको चिया नास्ता खाना जेनरल सब पाउँछ। यहीसम्म हो, यता छैन, अहिले त छैन त्यति मान्छे, न त खचाखच भरेकै हुन्छ यहाँ त, पुरै पुरै हुन्छ खचाखच भरेको ठाउँ सब छ, गोला सोला सब छ यहाँ, सबै थोक पाउँछ खानेकुराहरू। यसो मालासाला किन्नु पऱ्यो भने यता छ, यता पनि छ रेस्टुरेन्ट तपाईँको, यतातिर पनि छ रेस्टुरेन्ट, जस्तै कि बुट थप रेस्टुरेन्ट, यता पनि हो रेस्टुरेन्ट। भित्र त बन्द गरेको छ अहिले, न त उतातिर पनि देखाइदिन्छु। हस्, ए आउनुहोस् हजुरहरू पनि यहाँ आएको बेलामा यसो भोक लाग्छ भने चिया नास्ता खाँदा खाना यतै आइहाल्नुहोस् फ्रेन्डली प्राइजमा। उता फेरि माथितिर माथि माथि सबै जति पनि घर हेर्नु भएको छ सबको माथि रेस्टुरेन्ट छ। उता खालि किचन छ, कन्टिनेन्टल तपाईँको इटालियन सब सब पाउँछ यहाँ, चाइनिज इन्डियन सब फुड पाइन्छ। तपाईँ जहाँ खानुहोस् यहाँ माथि माथि आफ्नो बजेट अनुसार सबैको सुविधा छ। कपडा सपडा लिनु पऱ्यो भने कपडाहरू किन्नुहोस्, यहाँ मोलतोल गरेर किन्नुहोस्, पहिला प्राइस सोधेर अलि बार्गेनिङ पनि हुन्छ। ल हेर्नुहोस् तपाईँको मान्छेहरू हेर्नुहोस् कति छ, सब दर्शन गर्न आएको सब, जो आए पनि एक चक्कर अवश्य लगाइन्छ। यहाँ 3 चक्कर लगाउनु पर्छ, तर एक चक्कर लगाउँदा नि हुन्छ। मन चङ्गा कठौतीमा गङ्गा। तर एक चक्कर त जसरी लगाउनै पर्छ आएपछि, नत्र यसको खलिफा पुग्दैन। यहाँ आयो कि एक चक्कर लगाउनै पर्छ। यो त टुरिस्ट डेस्टिनेसन हो। यो तपाईँको जुन टुरिस्ट जुन देशबाट आयो नि यहाँ आउँछ मान्छे, यो ठाउँमा आइहाल्छ। फोटोग्राफी गर्दैछ हेर्नुहोस्, तपाईँ भन्नुहुन्छ हेर्नुहोस्। यति सहुलियत आउँछ यहाँबाट हेर्नुहोस्। हस् त, thank you very much, नमस्ते।